छ डाटा नभइकन त हामी आउँदैनौँ अध्यक्ष।
के छ डाटा तपाईँसँग? छँदै छैन डाटा। के छ डाटा तपाईँसँग?
यहाँ सुन्नु न, अब त्यो डाटै छैन भने त यो कुरै आउँदैन थियो होइन।
अब खोइ डाटा देखाउनु नि त मलाई, देखाउनु
प्रसङ्ग अलिकति बदल्नु जस्तो।
यसो गरौँ त,
त मलाई तपाईँको डाटा। तपाईँको प्रश्नै गलत छ त्यहाँ।
यहाँ सुन्नु न, तपाईँहरूको सहज पर्ने प्रश्न सोधौँ नि सही हुन्छ अध्यक्ष होइन।
यसको मतलब तपाईँले के भन्दै हुनुहुन्छ भने एमाले छोडेर तपाईँ उता हर्क साम्पाङको पार्टीमा प्रवेश गरिसक्नुभयो भन्ने तपाईँको अर्थ हो त्यो।
त्यो त त्योभन्दा हो त्यो।
त्यसरी तपाईँले अर्थलाई चाहिँ फाल्टो गर्नुभयो भने, बङ्ग्याउनु भयो भने तपाईँको पत्रकारिताको इथिक्स हुँदैन।
यहाँ सुन्नु न, त्यो त मैले तपाईँहरूसँग पार्टीले तपाईँलाई बोलाएर सम्झाएको चाहिँ हो कि होइन?
तपाईँको पत्रकारिताको बुमा बस्नुहोस् तपाईँ।
हो कि होइन?
तपाईँलाई थाहा छ कि छैन भन्नु त पहिला?
त्यही त सम्झाएको हो, दुईचोटि बस्नुभयो
कतिचोटि बोलायो भनेको कुरा थाहा होला नि तपाईँलाई त। त्यो प्रमाण पुरा नगरिकन तपाईँ सम्झाएको होला नि त, बोलायो होला नि त भनेर कुरा नगर्नु नि तपाईँ। त न्यु खोज्ने कुरा मात्रै त्यो, त्यस्तो पनि हुन्छ होइन?
होइन कि होइन? अध्यक्ष यहाँले कसरी बुझ्नुभयो होइन?
तपाईँ पदीय हैसियतले मात्रै काम गरिँदैन है दिलबहादुरजी, यति चाहिँ कन्फर्म हुनु तपाईँ।
त्यही त होइन, मैले भन्न खोजेँ के भन्दाखेरि त्यही त तपाईँ आत्तिएर फेरि उता आत्तिएर स्वागत खानु पुग्नुभयो भन्छ क्या।
किन आतिनु, किन स्वागत गर्नु पुग्नु? म सधैँ जाने, श्रमदान जाने मान्छे, हिजो मात्रै गएको हो म?
त्यही त हिजोको माहौलले चाहिँ त्यो देखायो नि त अध्यक्ष
हिजो मात्रै गएको हो भने चाहिँ तपाईँले त्यो भन्न मिल्छ, तपाईँले आरोप नलाउनु तपाईँले।
होइन।
म 3 वर्षदेखि क्रमशः छु म, कुरो भयो।
मैले भने होइन, मैले त देखिरहेको छु तपाईँहरूसँगै, म पनि त्यहाँ छु होइन, तर तपाईँको पार्टीको मान्छेले भने क्या अध्यक्ष।
मान्छेले भनेको कुरा पनि नसुन्नु न, मसँग सरकारको कुरा गर्नु तपाईँले क्या। पार्टीले भनेको कुरा अरे रेको कुरा नगर्नु तपाईँले।
अब त्यसो भए अब यो जुन अहिलेको हल्ला खल्ला छ, यो च्याप्टर कहाँ गएर चाहिँ कुन कुनामा कुन कोणले चाहिँ होइन?
अब त्यो तपाईँहरूले अनुमान लाउने, त्यो च्याप्टर तपाईँले लाउने, तपाईँ पत्रकार हो त, राष्ट्रको तेस्रो चौथो अङ्ग हो, तपाईँले पत्ता लाउने त्यो कसरी हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ।
यस्तो नि त, यस्तो नि त अध्यक्ष, तपाईँ 4 नम्बरको वडा अध्यक्ष, अब अरूले गरे होइन, हामीले पनि गरे होइन, तपाईँकै पार्टीले त्यो खालको कारबाहीको सिफारिस गरेको छ
अनि त्यसो भएर रेको कुरा गरेर नआउनु तपाईँको। एकदम तपाईँसँग प्रमाण छ, सबै कुरा छ भने लिएर आउनु, त्यसको प्रतिवाद गरौँला, त्यो विषयमा बोलाउँला होइन।
होइन?
तर रे होइन, त्यसो नगर्नु तपाईँ।
सिफारिस चाहिँ गरेको हो रे होइन, गरेको हो, सिफारिस गरे हो।
राष्ट्रको चौथो अङ्ग मान्छेले रे भनेर कुरा गर्नु भने काम छैन। पत्रकारिताको इथिक्समा रहेर सबै कुरा प्रश्नहरू गर्नुहोस् तपाईँले।
त्यही त भने त, जस्तै तपाईँलाई पार्टीले कारबाही गरेको पनि होइन अहिले होइन, सिफारिस गरे हो, तर पार्टीको मान्छेले चाहिँ के भने भन्दाखेरि, पार्टीको मान्छेले चाहिँ के, त्यही त पार्टीको मान्छेले के भन्यो भने, हामीले त एकचोटि सोध्नलाई फेरि सोधेको छौँ, पटक पटक एकचोटि सोध्नलाई बोलाउनु खोजेका थियौँ, यसरी उहाँकै वडाबाट सिफारिस चाहिँ आएको हो, नगरमा नगरले जिल्लालाई फरवर्ड गरेको मात्रै हो
मैले गरेको छ भनेछु त, मैले गरेको छु भनेछु, गरेको छ भनेछु, कारबाहीको सिफारिस भएको छ भनेछु मैले। तपाईँसँग प्रमाण देखायो, वडाबाट सिफारिस आएको हेर्नुभयो?
देखायो।
खोइ कहाँ ल्याउनु त, लु देखाउनु त मलाई।
ल ठिकै छ, यो पछाडि दिउँला नि त, त्यो पेपर दिउँला नि त यहाँलाई
अनि तपाईँ अरेको कुरामा पछि नकुद्नु, पार्टी वडाको कमिटीले सिफारिस गरेको सिफारिस लिएर आएर अनि यो हो तपाईँलाई गरेको भनेर देखाउनु त मलाई। तपाईँ रेको कुरा गर्नुहुन्छ तपाईँ
रे होइन, त्यो सिफारिस त छ नि अध्यक्ष।
ल्याउनु न त, त्यो ल्याउनु।
अब
नगर कमिटीले गरेको सिफारिस छ, वडाले गरेको सिफारिस छ भने देखाउनु त। मैले पनि हेर्न पाएको छैन, म पनि हेर्छु।
त्यही त होइन, त्यो छँदै छैन र चाहिँ सिफारिस भयो भनेर चाहिँ कसरी भन्नुभयो त तपाईँले? छैन
मलाई थाहा छ नि त, मलाई थाहा छ। तपाईँले चाहिँ लिएर आउनु न त्यो।
हो।
तपाईँले के भन्दै हुनुहुन्छ भने वडा कमिटीले चाहिँ सिफारिस गरेर नगरले सिफारिस गरेको भन्नुभयो नि, त्यो वडाको कमिटीको चाहिँ ल्याउनु त।
त्यही त यस्तो यस्तो
अनि रे नभन्नु तपाईँ, मैले अघिदेखि भन्दैछु रेको प्रश्न नगर्नु तपाईँले।
रे होइन कि, अब त्यो छ डाटा नभइकन त हामी आउँदैनौँ अध्यक्ष।
के छ डाटा तपाईँसँग? छँदै छैन डाटा। के छ डाटा तपाईँसँग?
यहाँ सुन्नु न, अब त्यो डाटै छैन भने त यो कुरै आउँदैन थियो होइन।
अब खोइ डाटा देखाउनु नि त मलाई, देखाउनु
प्रसङ्ग अलिकति बदल्नु जस्तो।
यसो गरौँ त,
त मलाई तपाईँको डाटा। कस्तो छ डाटा तपाईँको?
यस्तै
तपाईँ राष्ट्रको चौथो अङ्ग भएर रे भनेर कुद्नुहुन्छ तपाईँ।
अनि भएको चाहिँ के हो त ल भन्नु नि त, के हो अनि भनौँ ल।
के भने मैले कारबाहीको सिफारिस भएको छ भनेछ, अनि त्यसलाई किन तपाईँ यत्रो ठुलो बमन्डर मचाउनुहुन्छ तपाईँ?
होइन, मैले पनि त्यही भने, पार्टीले सिफारिस गरे हो तपाईँको, यहाँ पार्टीलाई सिफारिस मात्रै गरेको,
हो, अनि म त्यहाँ श्रमदानमा म सम्मान खानु गएको हो।
तर त्यो
तपाईँले अहिलेसम्म पत्रकारिता गरेको त्यही हो। म कति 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 वर्षदेखि म श्रममा छु भन्नु त?
होइन, त्यहाँ चाहिँ त्यो देखिएछ
कति वर्षदेखि? कति वर्षदेखि हो?
3 वर्ष।
त्यसो भए हिजो मात्रै म सम्मान खानु गएको?
तपाईँहरू यहाँ सुन्नु, तपाईँहरू 36-38 महिना भयो होइन, 36-38 महिना भयो, बुझ्नु भएन?
तपाईँको प्रश्न गलत छ, तपाईँको प्रश्नै गलत छ त्यहाँ।
यहाँ सुन्नु न, तपाईँहरूको सहज पर्ने प्रश्न सोधौँ नि सही हुन्छ अध्यक्ष होइन।
यसको मतलब तपाईँले के भन्दै हुनुहुन्छ भने एमाले छोडेर तपाईँ उता हर्क साम्पाङको पार्टीमा प्रवेश गरिसक्नुभयो भन्ने तपाईँको अर्थ हो त्यो।
त्यो त त्योभन्दा हो त्यो।
त्यसरी तपाईँले अर्थलाई चाहिँ फाल्टो गर्नुभयो भने, बङ्ग्याउनु भयो भने तपाईँको पत्रकारिताको इथिक्स हुँदैन।
यहाँ सुन्नु न, त्यो त मैले तपाईँले त्यति बुझ्नु, तर मैले चाहिँ के भने अध्यक्ष तपाईँको त्यो अलिक हतारिनु भयो कि स्वागत भन्नुलाई भन्ने सोधे हो क्या।
तपाईँको पत्रकारिताको बुमा बस्नुहोस् तपाईँ। के हतारिनु हो? खोइ त पहिला यहीँ ज्येष्ठ नागरिक पार्कमा पनि त्यत्रो सम्मान गरेको थियो त, त्यतिखेर त खोइ तपाईँले केही भन्नु भएन त। अहिले चाहिँ किन त्यो भन्नुभयो? त्यतिखेर पनि स्पष्ट लिएको थियो त, खोइ त्यतिखेर त्यो प्रश्न तपाईँको।
अब अहिले त्यसो भए तपाईँको गल्ती छैन, पार्टीकै गल्ती हो,
ए तपाईँ त कसको गल्ती हो त? म त त्यही भन्छु नि त।
पार्टीकै गल्ती हो।
पार्टीकै गल्ती हो नि।
र
ठिक छ, अहिले यता
जनताको काम गर्दै गर्दा जनप्रतिनिधिलाई कारबाही गर्ने, सिफारिस गर्ने पार्टी गलत हो कि जनप्रतिनिधि गलत हो त?
त्यही त बिचमा तपाईँहरूको आन्तरिक छलफल त भयो होला नि त अध्यक्षज्यू।
छैन, केही छैन। के हुन्छ आन्तरिक छलफल? तपाईँसँग डाटा होला नि, त्यो भन्नु त, त्यो के के छ डाटा
त्यसो भने त्यो योभन्दा अहिले जुन सिफारिसभन्दा अगाडि दुईचोटि तिनचोटि चारचोटि तपाईँहरूसँग पार्टीले तपाईँलाई बोलाएर सम्झाएको चाहिँ हो कि होइन? हो कि होइन?
तपाईँलाई थाहा छ कि छैन भन्नु त पहिला।
त्यही त सम्झाएको हो, दुईचोटि बस्नुभयो
कतिचोटि बोला हो, कतिचोटि बोलायो भन्ने कुरा थाहा होला नि तपाईँलाई त। त्यो प्रमाण पुरा नगरिकन तपाईँ सम्झाएको होला नि त, बोलायो होला नि त भनेर कुरा नगर्नु नि तपाईँ।
होइन? यो त बोलाएको हो, बोलाएर छलफल गरे हो नि त होइन?
हो त्यसरी बोल्नु हो, त्यसरी तपाईँसँग प्रमाण पुऱ्याएर बोल्नु, रे मामला बोल्नु।
छलफल गराएको, अब अदालतले तपाईँलाई बोलाएको छ, त्यसको लागि तपाईँ जाँदै हुनुहुन्छ।
अदालत होइन, अदालत होइन, निर्वाचन आयोगले बोलाएको।
कसले? निर्वाचन आयोगले बोलाएको छ है।
यहाँ जिल्ला कमिटीले, जिल्ला निर्वाचन होइन, जिल्ला कमिटीले बोलाएको, पार्टीको जिल्ला कमिटीले भर्खरै
ए भनेपछि तपाईँलाई कारबाही गर्ने तयारी चाहिँ सायद गर्दै होला नि कि कस्तो हो?
गरोस्। अब के थाहा, अब मलाई त त्यति कानुन नियमहरू थाहा छैन। मलाई पार्टीले गर्ने खालको नियम के हो, नेपालको संविधान के हो, त्यो मलाई केही थाहा छैन। तर उहाँले चाहिँ के भन्दै थियो, भोलि एक दिन एकचोटि आउनु, तपाईँको विषयमा यहाँ चाहिँ निलम्बितको कुराको चाहिँ सिफारिस आएको छ, त्यो विषयमा बुझ्न भनेको छ, त्यति नै हो।
अलिकति अब त्यसो अब यस्तो नि, जस्तै तपाईँले जब निर्वाचित भएर आउनुभयो, जनता काम गर्छु भन्ने बाचा पनि गर्नुभयो, तपाईँ त्यस अनुरूप काम पनि गर्नुभयो, तर तपाईँ टक्कै यता मेयर हर्क साम्पाङसँग श्रमदानसँग जोडिनुभयो, त्योसँग जोडिँदै गर्दा यता पार्टीले एक प्रकारको दबाब दिने, अर्कोतर्फ तपाईँलाई चाहिँ फेरि त्यो दबाबलाई पर्वाह नगरिकन जनताको लागि म जिउँछु मर्छु म काम गर्छु भने तपाईँ अगाडि बढिरहँदै गर्दाखेरि यो बिचको इन्ट्रेस्ट नि, एकातिर पार्टीको दबाब एकातिर श्रमदानप्रतिको तपाईँको इन्ट्रेस्ट छ, यसले चाहिँ तपाईँलाई के कुराले गर्दाखेरि चाहिँ मैले श्रमदानमै गर्नुपर्छ, पार्टीले जेसुकै भनोस् मलाई पदको पनि लोभ छैन, केही पनि लोभ छैन भन्ने जुन हिम्मत चाहिँ नि तपाईँलाई केले दिएको खासमा?
यो चाहिँ म एक खालको नि, म 5 वर्षको लागि अनुमोदित मान्छे हो नि त।
हो
जनताले मलाई जुन अभिमत दियो त्यो 5 वर्ष त मलाई जित्न बित्तिकै मलाई के भन्यो भने नि, निर्वाचन आयोगले चाहिँ हामीलाई कसम खुवाएको छ नि, तपाईँहरू जुनसुकै पार्टीबाट जितेर आए पनि तपाईँहरूको जाति पार्टी धर्म संस्कार संस्कृति केही पनि छैन, अब त्यो ठाउँको तपाईँहरूले सेवा गर्ने हो भनेर कसम खुवाएको छ नि त।
हजुर, हो
त्यो कसम खाइसकेपछि हामीले काम गर्ने कि नगर्ने?
गर्नु पर्यो।
हामी यहाँ चाहिँ लप्पन छप्पन गर्ने, पुरा भ्रष्टाचार गर्ने, एउटा हुँदै नभएको आरोप लगाएर कारबाही गराउने त्यस्तो गर्ने हो त हामीले? होइन नि त। हामीले त सकेको विकास गर्ने हो, सकेको काम गर्ने हो, सकेको जनताको आवाज बोल्ने हो नि त। त्यो हुनाले प्रेरित गरिरहेको अवस्था हो। मेरो चाहिँ त्यो पिता पुर्खादेखि राजनीति गर्दै आएको मेरो ऊ पनि होइन। म यो एक खालको सामाजिक काम गर्दा गर्दै वडा सदस्य पनि सामाजिक काम गर्दा गर्दै उहाँले भन्दै हुन्छ नि, पदको लोभले गर्दाखेरि एमाले एक सदस्यदेखि अध्यक्ष भयो भनेछ नि, होइन। म सामाजिक काम गर्ने मान्छे अहिले पनि भन्छु, म सामाजिक काम गर्ने, सामाजिक अभियन्ता हो, म राजनीति गर्नै जान्दिनँ। पहिलो कुरा मलाई लोभ पनि छैन। मैले भनेको छु त्यो काठको पुलहरू बनाइरहँदाखेरि नि हामी वडा सदस्य पनि थिएनौँ, टिएलओ अध्यक्ष पनि थिएनौँ, केही पनि थिएनौँ। हामी काठमाडौँभित्र काठमाडौँको चाहिँ सांसद भवन छिरेर बजेटको लागि पहल गर्ने मान्छे हामी हो, हाम्रो केही पनि थिएन आइडेन्टिटी। अनि तपाईँ अहिले एउटा वडा अध्यक्षको पदको लागि लोभ गर्छ भने तपाईँ प्रश्न गर्ने
होइन, तपाईँ त्यसै त यो मतलब पार्टीले कारवाही गर्यो, पद हटाए पदबाट भने तपाईँ होइन अदालत जाने कि नजानु, जानुहुन्छ हुन्न मात्रै भने क्या?
के हुन्छ हटायो भने? अदालत किन नजानु? मैले नेपालको नियम कानुनले दिएको अधिकार प्रयोग गरेको अधिकार हरेक नेपाली नागरिकले प्रयोग गर्न पाउँछ कि पाउँदैन?
त्यो त होइन, त्यो पाउनुहुन्छ कि
अनि त्यो मैले प्रयोग गर्दा चाहिँ के पदको लोभ भयो मलाई?
त्यो त पदको लोभले, यहाँ सुन्नु, पदको लोभले नै जाने हो नि त अथवा त्यहाँ त जान त होइन र?
तपाईँले के भन्नु खोज्नु भएको थियो? ए पदको लोभले भयो त्यो?
अनि के को लोभले त?
ए तपाईँको लोभ, तपाईँको कुरा बुझाइ त खतरा रहेछ नि त तपाईँको त।
होइन, पद भन्ने बित्तिकै जनताले अभिभार दिएको एउटा जिम्मेवारी वहन गर्दै
हो, त्यो
जिम्मेवारी।
हुनुहुन्छ होइन।
त्यही
जिम्मेवारी मैले पुरा गर्नुपर्छ 5 वर्ष भन्ने हो मेरो भनाइ, त्यति मात्रै हो।
हो, त्यही त।
त्यो पदको लोभबाट के फाइदा छ मलाई भन्नु ल?
तपाईँ जो अध्यक्ष पदमै रहनु भयो भने त तपाईँले यहाँको 4 नम्बर जनताको काम गर्नुहुन्छ, वडाको काम गर्नुहुन्छ त।
के काम? होइन, म हिजो त्यही भन्दै थिएँ त, हिजो टोलको अध्यक्ष पनि थिइनँ, मैले त्यत्रो पुल बनाएँ त।
अनि त्यसो भने यहाँको वडाको पदै भएन भने तपाईँलाई काम गर्नुमा कसले रोक्छ त?
तपाईँ बुझ्नु भएको छ त्यो कुरा? खोइ कसले रोक्छ मलाई? कसले रोक्छ?
हो त्यही त,
यो ढुङ्गे पार्क बनाउन रोक्छ मलाई? त्यो पुल बनाउन रोक्यो मलाई हिजो?
त्यही त कसैले रोक्दैन कि होइन?
तपाईँको त न्यु खोज्ने कुरा मात्रै थियो, त्यस्तो पनि हुन्छ?
अध्यक्ष यहाँले कसरी बुझ्नुभयो होइन?
होइन, तपाईँको पदीय हैसियतले मात्रै काम गरिँदैन है दिलबहादुरजी, यति चाहिँ कन्फर्म हुनु तपाईँ।
त्यही त होइन, मैले भन्न खोजेँ के भन्दाखेरि अहिले फेरि यो प्रश्न यहाँ कैद भएछ, फेरि भन्दैन।
ए होइन, कैद गर्नु न, जति कैद गर्नु केही हुँदैन।
जस्तै तपाईँलाई पार्टी होइन, यहाँ सुन्नु न, पार्टीले हटायो भने त्यतिखेर अब तपाईँ फेरि पदको लागि अथवा
खाने मुखलाई जङ्गाले छल्दैन हजुर, खाने मुखले जुङ्गाले छल्दैन। पदै ठुलो कुरा होइन के खाने मुखलाई। तपाईँको आँखा अगाडि पार्टीले कारबाही गर्यो भने यो काम, यो खोरेन्टारको काम म तपाईँलाई बोलाइ बोलाइ हरेक विकासको काम गर्छु, गराउँछु म, कुरो बुझ्नु?
होइन, त्यो त गर्नुहुन्छ, कसैले रोक्दैन, त्यो त रोक्दैन, कसैले रोक्छ त, कसले रोक्छ त गर्नु।
अनि के त नि पदैको कुरा गर्नुहुन्छ तपाईँ?
ल ठिकै छ, पदमा नजाउँ, त्यसो अर्कोमा जाउँ न। जस्तै अब तपाईँले बोल्दा बोल्दै पनि तपाईँले अरू बोल्दा पनि भन्नुभएको छ यो जस्तै पैसा मागो पार्टीले भनेको चाहिँ हो कि होइन?
केमा जाउँ भन्नु न, जाउँ 14मा जाउँ? मागेकै हो त, मागेको हो त, मागेको भन्दैछु त मैले, के
पैसा मागो के मागो भनेको चाहिँ सत्य हो, सत्य हो नि।
मागेकै हो त, हो नि, किन होइन त? मैले के छ भनेको थाहा छ, लेटर प्याडमा लेखेर भ्रष्टाचार गर्नु भनेर दिनु अनि म दिन्छु भनेको छु मैले, यो पनि कन्फर्म हो।
तर तिनै तपाईँले भनेको यही कुरा त त्यही कुरा सोद्धा चाहिँ के भने तपाईँको पार्टीको मान्छेले अहिले पनि तपाईँ पार्टीमै एमालेमै हुनुहुन्छ भने त्यो बेला होइन, तर उहाँले के भने होइन त मागेको छैन, कहाँ मागेको छ, मागेको देखाओस् भनेर भनेछ क्या, त्यसो भन्छ।
हो भन्नु नि के छ, होइन भन्ने? ए हो हो
अध्यक्ष यस्तो यहाँले अहिले भनिहाल्नुभयो, जो बेला तपाईँले चुनाव नजित्दाखेरि तपाईँ पार्टीको थियो, चुनाव जितेर आएपछि तपाईँ 4 नम्बर वडाको स्थानीय सरकार हो, अभिभावक हो होइन। तर त्यसो गर्दै गर्दा पनि उहाँहरूको भनाइ के छ भने हामीले पार्टीको एउटा सिद्धान्त हुन्छ, विचार हुन्छ, त्यहाँ पठायौँ, तर उहाँले चाहिँ हाम्रो हित विपरीत काम गर भन्दैछ क्या
होइन, यसम्यान चाहिएको पार्टीलाई, यसम्यान, यसम्यान कार्यकर्ता, यसम्यान क्या।
कार्यकर्ता चाहिएको रहेछ है।
पार्टीलाई चाहिँ।
म तर त्यो यसम्यान होइन, त्यति हो।
4 नम्बरको वडा अध्यक्ष धनबहादुर राई एमालेबाट जितेर आए पनि ठिक
धनबहादुर राई यसम्यान हुन सकेनलाई पार्टीले कारबाही गरेको, त्यति हो, कन्फर्म गर्नलाई सिफारिस गरेको, यति चाहिँ बुझ्नु तपाईँले, अरू केही पनि होइन।
अब नि जस्तो अहिले धरानमा चाहिँ समग्रमा हेर्दा एउटा हर्क साम्पाङको एउटा रेभोल्युसन जब आयो, श्रमदान भन्ने चिज धरानबाट स्थापित भयो, त्यो कुराले चाहिँ धरानका अब हिजोको दिनदेखि रचगच गर्दै आएको ठुला पार्टीहरूमाथि चाहिँ ठुलो त्यसले एउटा धक्का पुगेको पनि छ र पब्लिक पनि जनता पनि दुई भागमा विभक्त भए क्या, एक थरी एक पाटो भए देशलाई अब श्रमदानबाट मात्रै विकल्पको रूपमा अथवा श्रमदानबाट मात्रै निकास दिन सकिन्छ, अर्को विकल्पै छैन भन्ने पनि निस्किए। तर अर्को थरी भन्ने होइन, पार्टीले जस्तै पार्टीले दिएको जिम्मेवारी छ त्यो पुरा गर्दै जानुपर्छ, पार्टीमा पनि वफादार हुनुपर्छ भन्ने मान्छेहरू पनि छन्, भनेको श्रमदानको विरोध गर्ने मान्छेहरू पनि छन्। अबको तपाईँको कदम अगाडि बढाउँदै जाँदा तपाईँले त कुनै पनि मूल्य चुकाउनु पर्ने हुने रहेछ नि त, त्यसको लागि तयारी हुनुहुन्छ?
के मूल्य के चुकाउनु, म पार्टीले कारवाही गर्ने मेरो राजनीति सकिन्छ, म आम नागरिक भएर बस्छु, तपाईँहरू जस्तै युट्युबर हुन्छु होला सायद। अब भोलि संस्कार पुरा हुँदैछ मेरो, होइन, तपाईँहरू जस्तै प्रश्न गरेर हिँड्छु। अनि मलाई के बिल्ली बाँड्छ? मेरो बाउले मलाई चाहिँ जग्गा धनी पूजा राजीनामा पास गरेर दिएको हो र मलाई के जान्छ हौ मेरो?
यो तपाईँको वडाध्यक्ष पद भनेको त 5 वर्षपछि तपाईँ स्वतः तपाईँको त्यो छोड्नै पनि पर्छ होइन, तपाईँ एउटा
सोध सोध, म त आम नागरिक हो नि। अब पार्टीले कारवाही गर्ने म एमालेको सदस्य पनि हुँदिनँ, म आम नागरिक हुन्छु, म जे बोले पनि हुन्छ। के मलाई झन् आनन्द नि, झन् फराकिलो बाटोमा हिँड्छु, मात्दै हिँड्छु, लड्दै हिँड्छु, के चाहिँ हुन्छ यार?
भनेपछि पार्टीले कारवाही गर्दाखेरि गुनासो छैन।
छैन त्यस्तो, मलाई गुनासो छैन। यस्ता
अब पार्टीको मान्छेले चाहिँ अब धनबहादुर राई वडा अध्यक्षले जब पदबाट पार्टीबाट अध्यक्षबाट पदमुक्त भएपछि मात्रै अलिक गुनासो गर्छन् भन्ने भनाइ छ, त्यो चाहिँ
छैन
पदमा जिम्मेवारीमा भए पनि नभए पनि धनबहादुर यही धनबहादुर हुनेछ,
तपाईँहरू हेर्दै जानु न, परिवर्तन
परिवर्तन हुने छैन। अहिले तपाईँको जिम्मेवारी तपाईँले सम्हालिरहँदै गर्दाखेरि जस्तो तपाईँले श्रमदानका लागि हिजो त्यो
होइन। यस्तो नि, हामीले म सदस्य भएको 8 वर्ष भयो जनप्रतिनिधि भएको, त्योभन्दा अगाडि म आम नागरिक थिएँ। त्यतिखेर बनेको काठको पुल पक्की पुल बन्यो, त्यतिखेर बनेको यो खानेपानीको भवनहरू, त्यतिखेर बनेको त्यो मुना क्लबहरू
त्यो थाहा छ मलाई, थाहा छ।
भने त्यतिखेर सदस्य थिइनँ भने आम नागरिक हुँदा गरेँ भने अब अहिले अध्यक्ष भएर मात्रै मैले गरेँ त? मेरो प्रश्न क्या, मान्छेमा भित्र मनभित्र चाहिँ नि, मनभित्र चाहिँ गर्ने हुटुटी हुनुपर्छ, खाने मुखलाई कसैले जुङ्गा सक्दैन।
हामीले प्रश्न गरौँ भन्दा पार्टीको मान्छेले चाहिँ प्रश्न गर्नु न अध्यक्षज्यू। तपाईँले त्यो काठको पुल बनाउँदै गर्दा म थिएँ, मलाई थाहा छ, तपाईँ यो त्यहाँ गर्दै गर्दा थाहा छ होइन?
त्यतिखेरको जिउँदो प्रमाण उहाँ हो। उहाँ किन मेरो साथी हुनुभयो भनेको त्यहाँबाट प्रश्न हुन्छ।
होइन।
अहिले उहाँलाई सोध्नु किन अहिले पनि उहाँ मेरो पछि लागिरहनु भएको छ? त्यतिखेरदेखि यतिको बुढो मान्छे, मेरो बाउ समानको मान्छे कसरी उहाँ मेरो पछि लागिरहनु भएको छ, उहाँलाई सोद्धा हुन्छ। धनबहादुर राई कस्तो हो भन्ने कुरा चाहिँ क्या।
अब अलिकति हाम्रो यही नगरपालिका महानगरपालिका बजेटतिर जाउँ त अध्यक्ष,
नजाउँ न, के छ,
के छ तपाईँहरूले यो 81-82को बजेट ल्याउनुहुन्छ है ल्याउनुहुन्न?
मैले किन ल्याउनु? मेरो उपमेयरले ल्याउँछ, ती 19वटा वडा अध्यक्षले ल्याउँछ, मैले किन ल्याउनु?
अब तपाईँ
मेरो त कुनै अस्तित्वै छैन त, मैले ल्याउनु किन?
20वटा वडाको एउटा वडा अध्यक्ष तपाईँ पनि हो नि त।
ए होइन, म उताकोले ल्याउँछ, ऊ 19वटा वडा अध्यक्षहरू आज गए त, छलफल गर्दैछ त त्यहाँ।
त्यो बिल रोकिएको के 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 भन्ने कुराहरू
त्यो उनीहरूलाई सोध्ने, उपमेयरलाई सोध्ने, मेयरलाई सोध्ने, प्रमुख प्रशासकलाई सोध्ने नि, मलाई त केही त थाहा छैन त्यो विषयमा।